बहस नगर्ने, राजनीतिक रूपमा डिबेट गर्न सक्ने ल्याकत नराख्ने, अनि छोरी मान्छेहरूको चाहिँ क्यारेक्टरमाथि प्रहार गरेपछि यिनीहरू सकिन्छन् भन्ने लाग्छ होला, तर हामी त्यस्तो खालको कमजोर मान्छे होइन भन्ने कुरा चाहिँ यिनीहरूले चिनेका छन् कि छैनन् के? त्यस्तो कमजोर शोभालाई थाहा छ। म डराउँछु कोहीसँग शोभा भन्नु त?
होइन, ज्वालाजीले त ज्यान हातखेला राखेर नै लिएको हो। कति अब मलाई त यस्तो गरिरह, त्यो एउटा केटा मान्छेलाई त्यो हेर्नु त, टेकमाललाई त त्यत्रो गरे भनेपछि तपाईँलाई कति गर्यो होला?
ए, म त तपाईँलाई भोलि सुनाउँछु नि के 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 भनेको छ मलाई, त्यो सबै मैले गृह मन्त्रालयमा बुझाइसकेको छु होइन। यिनीहरूको मनोमानी, यिनीहरूको गुन्डा, यिनीहरूको दादागिरी कहिलेसम्म चल्छ त? म हेरिरहेको छु नजिक, म कसैसँग डराउँदिनँ शोभा। हेर्नुहोस्, मैले केही कसैको बिगारेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन, कसैलाई केही गरिदिएको पनि छैन, तर अन्याय अत्याचार गर्नेहरूलाई चाहिँ म चाहिँ छोड्दा पनि छोड्दिनँ।
बिगार्ने मान्छे चाहिँ खुलेआम हिँड्ने ज्वालाजी, तपाईँ हामी चाहिँ समाजमा केही गर्छौँ भनेर हिँड्ने मान्छे सधैँ यसरी डराएर हिँड्नुपर्ने हुन्छ र किन डराउने? हामीले के गरेका छौँ र डराउनु भन्छ त? तपाईँले यिनीहरूले यो नेताहरू बनाउँदा भन्दा कबड्डी काम गर्नुभएको छ।
बालेन
आज दुखी गरिबको हरेकको घरमा मलम लगाउन पुग्नु भएको छ।
बालेन समर्थकलाई माथि तान्नु नि त आउनुहुन्छ भने बहसै गर्ने
बालेन
तपाईँले खानु भएको छ खानु भएको छैन भन्ने कुरा त कसरी बुझेको छ?
हो भने।
तपाईँले खाइ नखाइ पनि अरूलाई
यो बालेन समर्थक यस्तो छ,
ल आउनुहोस् बालेन समर्थक सर, माथि तथ्यमा रहे बहस गर्न आउनुहोस् माथि।
मलम लगाउनु
सुन्नु ल, यस्ता छद्मवेशी चेहरा नबोकेका मान्छेहरू यिनीहरू त यो फेक आइडी खोलेर आउने हुन्, यिनीहरूको हिम्मत छैन, दम छैन। मैले चार पाँचचोटि
होइन होइन, मैले भन्न खोजेको रियल आइडी नाम एडिट गर्नु, रियल फोटो राखेर आउनु के हामी जस्तो।
यस्तो हो सर यिनीहरू।
आउँछ भने यो सुन्नु न एकछिन, यो को हो थाहा छ तपाईँलाई? दिनभरि महेशको र केपीको पछाडि पुच्छर धमाएर अनि बेलुका टपरी थापेर खानेवाला हो क्या, त्यही भएर आउँदैन त्यो त्यस्तो मान्छे हो त्यो।
हो, ठिक हो, ठिक हो, त्यही त।
शोभाजी अझै वेटिङ लाइभ भन्नुभएको छ। ए हुन्छ, म एकछिनमा आउँछु, मलाई एकदम गाह्रो भइरहेछ क्या, मैले ज्वालाजीलाई देखेर मात्रै आएको है, त्यही भनिदिनु अजयजीलाई।
Okay okay. अनि अजय ब्रदरले चाहिँ तपाईँलाई कतिको सपोर्ट गरिराख्नु भएको छ? लाइभमा लगेर मात्रै भएन, तपाईँको मुद्दामा पनि लडिदिनु पर्यो, बोलिदिनु पनि पर्यो नि अजय ब्रदरले। त्यसरी हुन्न नि, टिकटकमा लाइभमा बोलाएर मात्रै हुन्छ तपाईँलाई, मेरो जसरी लड्नु पनि पर्यो। भन्नु न भयो हो किन भन्नु त, लड्नु पर्यो नि, तपाईँलाई लाइभमा बोलाएर मात्रै हुन्छ?
अँ हो
म नि भन्छु अजय ब्रदरलाई, आवाज भएको मान्छेले गर्नु पर्यो नि त। मान्छे भेला पारेर थुपारेर मात्रै हुँदैन, तपाईँको न्यायको लागि पनि बोल्नुपर्छ अजय ब्रदरले
हो नि,
है।
हो नि ज्वाला, हो नि ज्वाला। यस्तो यसो नमस्कार नमस्कार निमेश सर मेरो लाइभमा नि आउनुहुन्थ्यो के।
नमस्कार शोभा म्याम, म हजुरलाई पनि देखेर आएको अहिले। म ज्वाला बहिनीकोमा त आइ नै राख्छु। ज्वाला
Thank you.
बहिनी त दुर्गा माता हो कि, मलाई त उहाँ दुर्गा माता जस्तो लाग्छ नेपालको। अनि
ज्वाला ज्वाला नै हो क्या, ज्वाला भनेको ज्वाला नै हो।
एकदम एकदम
शोभालाई सोध्नु, आज कस्तो क्रिटिकल कन्डिसनमा पनि बिहान शोभा रुँदै रुँदै गएकी थिइन्।
मैले ज्वाला बहिनी अनेस्टली भन्नुपर्दा तपाईँ र रमेश प्रसाई रासोपामा लागेको देख्दाखेरि चाहिँ म चाहिँ भयङ्कर एक्साइटेड मान्छे हुँ क्या। रासोपामा रवि दाई त पक्कै पनि हुनुहुन्थ्यो, रवि दाई त भइहाल्नु भयो नै।
Thank you so much.
मैले ज्वाला सङ्ग्रौला आएको देखेँ, मैले रमेश प्रसाई आएको देखेँ कि यो त हिरा हुन् नेपालको, यस्तो मान्छेहरू रासोपामा आएर भनेर चाहिँ म एकदम उत्साहित भएको। अनि शोभा म्याम पनि आउनुहोस् है, शोभा म्याम पनि आउनुहोस्।
अब शोभालाई लाने हो, शोभालाई थाहा छ त मलाई पनि हाम्रै दलभित्र रवि लामिछानेको सपोर्ट गर्यो भनेर कति खेद्छन्, ऊ शोभालाई नै फोन गर्दा रहेछन्। शोभा र म चाहिँ अत्यन्त, किनभने अब शोभा त म एउटा भिक्टिमको रूपमा म मेरो लाइफमा आउनुभयो, त्यसपछि मैले अब महिला भनेर मात्रै हुँदैन, कति महिलाहरू फेक हुन्छन्, कति के हुन्छन्, तर मैले जब शोभालाई मेरो टेबलमा राखेँ 2 घन्टासम्म त रोएर बेहोस भएको थियो शोभा। मेरो इन्टरभ्यूमा फर्स्ट टाइम जिन्दगीमा पहिलोपटक, म कहिल्यै रुँदिनँ होइन, म त्यस्तो हतपत, म जिन्दगीमा दुईचोटि तिनचोटि रोएँ। अस्ति एकचोटि शोभा इन्टरभ्यूमा आउँदा रोएँ, त्योभन्दा अगाडि एउटा के इस्युमा रोएँ, त्यसपछि अस्ति त्यो जेनजी भाइ बहिनीहरू मरेको दिन, त्यति हो, म एक वर्षमा 3 चोटि रोएको छु। शोभा रोएको देखेर म यति धेरै रोएँ।
त्यो उसमा के अरे नारी टिभीमा हो?
हो नि, नारी टेलिभिजनमा शोभाको 3टा इन्टरभ्यू लिएको छु मैले। अनि फर्स्टको इन्टरभ्यूमा त शोभा त यस्तो कन्डिसनमा थियो कि हे भगवान्। त्यसपछि मैले जेसुकै होस् मेरो ज्यान हत्केलामा राखेर भए पनि म शोभाको लागि जहिले जहाँ पनि अरू कुरा नभने म बोलेर सपोर्ट गर्छु भनेर मैले त्यो दिन प्रतिबद्धता व्यक्त गरेका थिएँ। अब यहाँ धेरै नारीवादी मान्छे छन्, विशेष गरी एमालेमा त शोभालाई थाहा छ घरै पछि महिला अधिकारकर्मी छन्, तर यिनीहरू महेस बसनेतको यो दुर्व्यवहार, यो बलात्कार काण्डको विषयमा यिनीहरू किन बोल्दैनन्?
मेरा कति साथीहरू छन्, हाम्रो त्यो ज्यास्मिन ओझा बहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू यो विषयमा एक शब्द बोल्नुहुन्न, अन्य विषयमा बोल्ने। म त के भन्छु, म त मेरै दलको कोही मान्छेले महिलालाई हेरासमेन्ट गर्नु नि त्यसको विरुद्ध त्यसलाई कठारोमा समातेर कराप ज्याप पारिदिन्छु के सर। गलत गर्ने मान्छेलाई त छोड्न भएन नि। अनि शोभालाई मैले समर्थन गरेँ भनेर त्यो महेश बस्नेतको मान्छेले मलाई मार्ने काट्ने, तेरो लोकेसन पत्ता लगाएर तेरो टाउको र घाँटी यस्तो गर्छु भनेर मलाई कति भन्दा पनि म नडराइकन हिँडेको छु।
टोटल्ली जो चाहिँ ज्वाला बहिनीको अगेन्स्टमा चाहिँ मैले देख्छु नि त्यो के भन्छ साइबर सेनाहरू, त्यो सबै महेश बस्नेतले परिचालन गरेकै मान्छेहरू हुन् क्या, त्यसमा शङ्कै छैन।
एकदम एकदम हो। मैले त अब ऊ शोभालाई थाहा छ, शोभा, अनि त्यसपछि यिनीहरूले मलाई कति आक्रमणको प्रयास पनि गरे, शोभालाई थाहा छ मलाई यिनीहरूले के के गरेका छन्, तर कोही माइको लालसँग डराउँदिनँ। मैले बार बार भनेको थिएँ यो मान्छेको, मैले शोभालाई नै भन्छु, मलाई मार्छन् होला के गर्ने भन्छन्, रुन्छन् कराउँछन्। शोभा नडराउ, यो डेथ भन्ने कुरा, मृत्यु भन्ने कुरा तकदिरमा माथिबाट भगवान्ले जुन दिन लेख्या हुन्छ त्यो दिन मात्रै हुन्छ, नडराउ, केही हुनेवाला छैन। र त तिमी हामी लुकेर, तपाईँ हामी लुकेर हिँड्नुपर्ने हो, रुनु त यिनीहरूले पर्छ। अब तिमी हामी रुने होइन, किन रुने शोभा? के कसको के खाइदिएको छ? पीडित मान्छेले रुने हो? अब पीडकले रुने बेला आएको छ, नडराउ, पक्राउ पर्छ त्यो मान्छे भोलि बिहानसम्ममा पक्राउ पर्नुपर्छ। नेपालमा कानुन छ, नेपालको कानुनले त्यसलाई समात्नुपर्छ। यहाँ कसैको बाउको शासन छैन, अहिले जनताका छोराछोरीको शासन आएको छ, कसैको बाउको शासन छैन। गुन्डागर्दी कसैले नदेखाउँदा हुन्छ, गुन्डा राज सकिसक्यो नेपालबाट। र दुनियाँलाई थर्काउनु या मलाई चाहिँ नथर्काउनु। मैले अस्ति यहाँ धम्की दिनेको नम्बर मैले सेभ गरेको छु, यहाँ हेर्नु न, म तपाईँहरूलाई देखाइदिन्छु। मलाई यतिसम्म नराम्रो त्यसले दुर्व्यवहार बोलेको छ, त्यसको मैले सबै पेनड्राइभमा हालेर मैले गृह मन्त्रालयमा लगेर बुझाएको छु। यहाँ हेर्नुहोस् है, धम्की दिने,
विदेशी नम्बर के के हो भन्नु त? विदेशी नम्बर कि नेपालको?
धम्की दिने, ए धम्की दिनेको नम्बर यही हो, 9804653594। ए मैले धम्की दिने देख्नुभयो, धम्की दिनेको नम्बर मैले यसरी सेभ गरेर राखेको छु। मैले यसलाई पछि कतिचोटि कल ब्याक गरेँ, को होस् मलाई, ए तँलाई मार्छु काट्छु राडी साडी यस्तो नराम्रो बोल्यो, कहाँ छस् तेरो लोकेसन they म आउँछु भनेर मैले भने हो, तेरो लोकेसन they म आउँछु भनेको, त्यसपछि फोनै उठाएन। यस्ता कायरहरू मान्छेहरू, अनि अर्काका छोराछोरीलाई मन पऱ्यो भन्ने। तर शोभा न्याय त पाउनुपर्छ हाम्रो।
होइन, यसलाई पक्राउ गर्छ भोलि, पक्राउ गर्छु भनेरै आज म छोडेर आएको हो।
ए ओके,
यसलाई भोलि कुनै पनि हालतमा पक्राउ गर्नुपर्छ। म आज दिनभरि नि मैले लाइभ पनि आएको थिएँ, धेरैजनाले माया पनि गरिदिनु भएको थियो। अहिले 40-45 हजारले हेरिदिनु भयो, सेयर पनि गरिदिनु भएको छ होइन। किनभने यति नै धेरै गर्यो कि दिनरातै मार्छु भन्ने। अहिले हेर्नु न, मलाई भन्यो त ठिक छ, म सहिरहेको छु क्या। मेरो परिवारलाई फोन गरेर त्यो तेरो छोरी अपाङ्ग बनाइदिन्छु, तेरो दिदी अपाङ्ग बनाइदिन्छु, मारिदिन्छु, मलाई भित्र हालेर केही फरक पर्दैन भनेर धम्की दिने हो भने क्या।
ए अपाङ्ग बनाइदिन्छु भनेको।
अरे
नमस्कार नमस्कार, के छ खबर खबर?
नमस्ते हजुर, नमस्ते, ठिक छ हजुर, ठिक छ।
ल शोभाजीलाई पनि माथि देख्न पाइयो कि कुरा के हो भने अब हामी त बोल्दै आएको हौँ अगाडिदेखि नै होइन।
सर नमस्कार।
यो